नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र तपाईहरुको माझमा आज पनि एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरूको सङ्गालो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा जति पनि समसामयिक प्रश्न उत्तर रहनेछ, एकदमै लामो खालको भिडियो रहनेछ आजको भिडियो। र तपाईहरुलाई हामी मङ्सिर पुसदेखि लिएर माघसम्मका महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरलाई समेटेर तपाईहरुको माझमा आजको भिडियो तयार गरेको छु। तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने कमेन्ट बक्समा मजासँग लेखिदिनु होला। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला साहना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गरिएको छ? यसको स्थापना यो चाहिँ सूर्यविनायक 8 भक्तपुरमा गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सहायक वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुल्ला राखी फ्रेमवर्क फर बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 19मा। सन् 2024 डिसेम्बर 4मा चाहिँ सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुल्ला राखी फ्रेमवर्क फर बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीनबीचमा चाहिँ हस्ताक्षर भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुमार्गको ब्रेक थ्रु कहिले भएको? सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्ड अन्तर्गत सिद्धबाबा सुरुमार्गको ब्रेक थ्रु कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 11 भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पुरा गर्न सबैलाई सँगै डोर्याउने योजना रहेको छ, योजना अघि बढाएको छ। यसको उत्तर रहेको छ 13वटा। राष्ट्रिय योजना आयोगले चाहिँ मुलुकको समग्र विकासका लागि 13वटा विषयगत क्षेत्र पहिचान गरी दिगो विकासको लक्ष्य पुरा गर्न सबैलाई सँगै डोर्याउने योजनासहित अघि बढेको छ। अर्को प्रश्न रहेको छ, तावा भन्ज्याङ टोके मैचुङ साङ्ला सिलिचुङ पदमार्गलाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ मुन्दुम टेल मार्गको रूपमा चिनिन्छ। अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 14 गते मनाइन्छ। विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषदको निर्णयले चाहिँ यो निर्णय गरेको हो। अर्को प्रश्न रहेको छ, कृषि विकास बैङ्कको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2024 माघ 7 मा भएको।
अमेरिकाको 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ ग्रहण गरेका हुन्? अमेरिकाको 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ ग्रहण गरेका हुन्? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 20 मा चाहिँ शपथ ग्रहण गरेका हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो? उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यमा इन्डोनेसिया कहिले प्रवेश गरेको? यसको उत्तर रहेको छ सन् 2025 जनवरीमा चाहिँ प्रवेश गरेको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्ट्री अन्तर्गत सोगो सहरलाई केन्द्रबिन्दु बनाई शक्तिशाली भूकम्प कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 7 मा। चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्ट्री अन्तर्गत सोगो सहरलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प चाहिँ 2025 जनवरी 7 मा गएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 1 गते। राष्ट्रिय योग दिवस चाहिँ माघ 1 गते मनाइन्छ। अर्को प्रश्न रहेको छ, इजरायल र प्यालेस्टाइन समूह हमास बीच युद्धविरामको सहमति कहिले भएको? एकदमै महत्त्वपूर्ण रहेको छ। इजरायल र प्यालेस्टाइन समूह हमास बीच युद्धविराम सन् 2025 जनवरीमा भएको। सन् 2025 जनवरीमा चाहिँ युद्धविराम भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल कहिले पक्राउ परेका हुन्? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 25 मा। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल कहिले पक्राउ परेका हुन्? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 15 मा चाहिँ पक्राउ परेका हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसिक आरोही को हुन्? यसको उत्तर रहेको छ मिङमा जी शेर्पा रहेका छन्। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने साहसिक आरोही चाहिँ मिङमा जी शेर्पा रहेका छन्। अर्को प्रश्न रहेको छ, विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025 मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ? यसको उत्तर रहेको छ 9औं स्थानमा रहेको छ। विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले चाहिँ प्रकाशित गरेको 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी चाहिँ 9औं स्थान रहेको छ। सूचीमा परेको पहिलो स्थानमा चाहिँ जेन अस्टिन इङ्ल्यान्डको रहेको छ भने गालापागोस आइल्यान्ड इक्वेडरको रहेको छ। हेनली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कति स्थानमा रहेको छ? एकदमै समसामयिक र महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ। हेनली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 101औं स्थानमा पर्दछ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल पुस 18 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, बाल गायक सचिन परियारको निधन कहिले भएको? बाल गायक सचिन परियारको निधन चाहिँ विक्रम सम्वत 2081 साल पुस 18 गते भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित विक्रम सम्वत 2081 पुस व्यक्तित्वको को हुन्? यसको उत्तर रहेको छ दीपक विश्वकर्मा, उपप्रमुख रहेका छन् नीलकण्ठ नगरपालिका धादिङका। अम्बेडकर विशिष्ट समाजसेवी पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व चाहिँ दीपक विश्वकर्मा रहनुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ गहिरो खोतल्ने कार्य कहिले सम्पन्न भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 पुस 17मा चाहिँ सम्पन्न भएको। दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको चाहिँ अन्वेषण एवं ड्रिलिङ गहिरो खोतल्ने कार्य सम्पन्न चाहिँ विक्रम सम्वत 2081 पुस 17मा चाहिँ भएको। अर्को प्रश्न रहेको छ, सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजन कहाँ हुने भएको छ? यसको उत्तर रहेको छ साउदी अरेबिया। सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना चाहिँ साउदी अरेबियामा हुँदैछ र सन् 2026 को विश्वकप आयोजक राष्ट्रहरू चाहिँ अमेरिका, मेक्सिको र क्यानाडा संयुक्त रूपमा रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 14 गते। विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषदको निर्णयले चाहिँ सम्पत्ति शुद्धिकरण दिवस चाहिँ माघ 14 गते मनाउने निर्णय चाहिँ गरेको छ। अर्को प्रश्न रहेको छ, नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो? नेपाल सरकारद्वारा कहिले वाणिज्य नीति 2081 स्वीकृत गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 पुस 16मा चाहिँ नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 चाहिँ स्वीकृत भएको हो। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 1 गतेदेखि नेपाल राष्ट्र बैङ्कले चाहिँ वित्तीय संस्थाहरूमा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था चाहिँ गरेको थियो। अर्को प्रश्न रहेको छ, त्रिवि स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? यसको उत्तर रहेको छ 50औं दीक्षान्त समारोह विक्रम सम्वत 2081 पुस 13मा चाहिँ भएको थियो। त्रिवि स्थापनाको 6.5 दशकको अवधिमा चाहिँ सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह चाहिँ 50औं दीक्षान्त समारोह हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेवा पत्रकार राष्ट्रिय दबु स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ स्वर्गीय सत्यनारायण श्रेष्ठलाई प्रदान गरियो। नेवा पत्रकार राष्ट्रिय दबु स्वतन्त्र सेनानी पुरस्कार 2081 चाहिँ सत्यनारायण श्रेष्ठलाई चाहिँ प्रदान गरिएको छ। अर्को प्रश्न रहेको छ, सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरिएको छ? यसको उत्तर रहेको छ रु 50 लाख। सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार चाहिँ एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र भएका सहकारीलाई बचतको अधिकतम सीमा निर्धारण चाहिँ रु 50 लाख रुपियाँ कायम गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्युतीय विकास मार्गचित्र 2081 अनुसार 2035 सम्म नेपालको विद्युतीय जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 28,500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। विद्युत विकास मार्गचित्र 2081 अनुसार चाहिँ 2035 सम्म नेपालको विद्युत जडित क्षमता चाहिँ 28,500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 16 र 17मा काठमाडौँमा गर्ने निर्णय गरेको छ। सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम रोजगार सम्मेलन चाहिँ विक्रम सम्वत 2081 फागुन 16 र 17मा काठमाडौँमा गर्ने निर्णय गरेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको हो?
इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 मङ्सिर 20मा 79 वर्षको उमेरमा चाहिँ इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन भएको थियो। अर्को प्रश्न रहेको छ, नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? नेपालले चाहिँ कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? यसको उत्तर रहेको छ रु 1 अर्ब 60 करोड रुपियाँ चाहिँ प्राप्त गरेको छ। नेपालले कार्बन व्यापारबाट पहिलो पटक चाहिँ 1 अर्ब 60 करोड रुपियाँ चाहिँ प्राप्त गरेको छ। अर्को प्रश्न रहेको छ, दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरीमाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको हो? दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 पुस 8मा चाहिँ सर्वसाधारणका लागि चाहिँ खुल्ला गरिएको। अर्को प्रश्न रहेको छ, 70 जिल्लामै शाखा पुर्याउने निजी क्षेत्रको पहिलो बैङ्क कुन हो? यसको उत्तर रहेको छ ग्लोबल आइएमई बैङ्क लिमिटेड रहेको छ। 70 जिल्लामै शाखा पुर्याउने निजी क्षेत्रको पहिलो बैङ्क चाहिँ ग्लोबल आइएमई बैङ्क लिमिटेड रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, ब्याङ्किङ क्षेत्रको ओस्कार मानिने बैङ्क अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? यसको उत्तर रहेको छ सिटिजन बैङ्क इन्टरनेसनल रहेको छ। ब्याङ्किङ क्षेत्रको ओस्कार अवार्ड मान्ने बैङ्क अफ the year 2024बाट सम्मानित हुने नेपाली बैङ्क चाहिँ सिटिजन बैङ्क इन्टरनेसनल रहेको छ। साथीहरू, तपाईँहरूलाई मैले आज महत्त्वपूर्ण र समसामयिक केही सामान्य ज्ञानका प्रश्न उत्तर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ? त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही भएदेखि कमेन्ट बक्समा लेख्नुहोला। तपाईँहरूका सल्लाह सुझाव प्रतिक्रियालाई हामी आत्मसात गर्दै आगामी भिडियोहरूमा केही सुधार गर्नुपर्ने पक्षहरू छन् भने तिनीहरूलाई सुधार गरेर भिडियो लिएर आउनेछौँ। आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।